यो प्रस्ताव नेपाली जनताले, सम्बन्धित क्षेत्रका जनताले, सम्बन्धित क्षेत्रका सांसदले, जनप्रतिनिधिले माग गरेका छैनन्, विरोध गरेका छन्। यसको कसैले माग गरेका छैन, विरोध गरेका छ। विशाल प्रदर्शन भइरहेको छ विरोधमा, यो हुनै हुँदैन भनेर सम्बन्धित ठाउँमा। तर जबरजस्त सरकार प्रस्ताव अगाडि बढाउन लागेको छ। विकास निर्माणका कामहरूमा अगाडि बढेका छौँ र लगातार हामी विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउनुपर्छ, हामीले बजेटमा राखेका कुराहरू, तिनलाई कार्यरूप दिने कुराहरू, त्यसलाई हामीले अगाडि बढाइराखेका छौँ। हरेक क्षेत्रमा पूर्वाधार निर्माणदेखि लिएर कृषिको आधुनिकीकरणदेखि लिएर औद्योगिकरणदेखि लिएर उद्योगहरूको स्थापनादेखि लिएर व्यापार विविधीकरणदेखि लिएर अनेक कुराहरूमा हामीले देशलाई अगाडि बढाउन खोजेका छौँ। त्यो।